सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामी संघीयता, तीन तहका सरकार, यिनीहरूको कार्य, यिनीहरूको अधिकार लगायतका विषयवस्तुमा कुरा गर्नेछौँ। योभन्दा अघिल्लो सेसनमा के के गरेका थियौँ एकचोटि सर रिमाइन्ड गरौँ त। योभन्दा अघिल्लो सेसनमा हामीले गरेका थियौँ, एउटा छ राज्यका तीन अङ्गहरू, अनि मौलिक हक र कर्तव्य, अनि हामीले संविधानको परिचय पनि हामीले गरिसकेका छौँ। साथै हामीले अहिले चाहिँ दुईवटा सेसन सुरु गरेका छौँ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। वास्तविक क्लास सुरु गर्नुभन्दा पहिले म तपाईँलाई जानकारी गराउन चाहन्छु कि हामीले चाहिँ अहिले दुईवटा सेसन सुरु गरेका छौँ। एउटा रहेको छ सामान्य ज्ञान जीके खण्ड, जो चाहिँ लोकसेवा, शिक्षक सेवा, निजामती सेवा लगायत जति पनि प्रतिस्पर्धात्मक इक्जाम छन्, जस्तो कि बैंकिङ भयो, नेपाल टेलिकम भयो, होइन, प्राविधिक अप्राविधिक जति पनि क्षेत्रहरू छन् नि, सबैलाई काम गर्ने हिसाबले हामीले जीके खण्ड सुरु गरेका छौँ। साथै खरिदारको दोस्रो पत्र संविधान र नागरिक सचेतना भन्ने जुन खण्ड खमा छ त्यो पनि हामीले अहिले सुरु गरिरहेका छौँ। यो भलै खरिदारको लागि भनेर होला, तर यसमा चाहिँ नासुका हामीले अलमोस्ट सबै टपिकहरू चाहिँ नासुका पनि हामीले कभर गर्ने कोसिस गरिरहेका छौँ र कभर लगभग लगभग सबै टपिकहरू कभर हुन्छन्, एक दुईटा टपिक त छुट्छन् नै। र अर्को म के जानकारी गराउन चाहन्छु भन्दाखेरि तपाईँहरू यदि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भन्दाखेरि चाहिँ हामीले अहिले तीनवटा सेसनहरू सकिसकेका छौँ। एउटा रहेको छ खरिदारको पत्र दोस्रो पत्र, सरी खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापन, खरिदारको तेस्रो पत्र खण्ड ग सामान्य गणित, कानुन, अनि खरिदारको दोस्रो पत्र खण्ड ग सामान्य गणित खण्ड। लगभग तीनवटा सेसन हामीले सकिसकेका छौँ। यदि तपाईँहरूले कुनै पनि भिडियोहरू मिस गर्नुभएको छ भने च्यानलमा राखिदिन्छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। त्योभन्दा पहिले र अब चाहिँ जाउँ हामी क्लासमा, स्क्रिनतर्फ जाउँ होइन। आजको सेसन हाम्रो रहेको छ तीन तहका सरकारहरू र हामी आज तीन तहको सरकारको परिचय, संघीयतालाई चिन्ने कोसिस गर्नेछौँ र तीन तहका सरकारका अधिकार कार्यहरूको बारेमा चिनारी हामी गर्नेछौँ। जाउँ अब हामी आजको सेसनतर्फ। र सेसनतर्फ जानुभन्दा म पहिले तपाईँलाई के भन्न चाहन्छु भने अहिले हाम्रो परिवार एकदम सानो छ, मतलब टोपेन्द्र सर युट्युब च्यानलको परिवार एकदम कम छ होइन, लगभग लगभग 250 को आसपासमा सब्सक्राइबरहरू छन्। हाम्रो लेभल त्यति मात्रै होइन, हाम्रो टोपेन्द्र सर जुन फ्यामिली छ यसलाई एकदम ठुलो बनाउनु छ होइन। त्यही ठुलो बनाउने इन्टेन्सनले मैले यो च्यानल खोलेको। त्यसै कारणले गर्दा चाहिँ निःशुल्क क्लासको लागि होइन, निःशुल्कै क्लासको लागि भए तापनि तपाईँहरूको लागि या त तपाईँहरूका भाइ बहिनीको लागि होइन, तपाईँहरूको पछाडिको पुस्ताको लागि या भनौँ तपाईँहरूको अगाडिको पुस्ताको लागि, जसको लागि भए पनि निःशुल्क क्लास सञ्चालन गर्ने इन्टेन्सनले यो च्यानल खोलिएको हो होइन। अहिले लोकसेवामा मात्रै सीमित छ, पछि शिक्षक सेवामा जाला होइन, शिक्षक सेवा पछाडि प्राविधिक अप्राविधिक टेक्निकल लाइनतिर जतासुनी पनि जान्छ कि यो च्यानल। र तपाईँहरू भन्नुहोला एउटा मान्छेले कति पढाउला भनेर, यति मात्रै होइन मेरो सोच। मेरो सोच कहाँसम्म छ भन्दाखेरि मैले चाहिँ युट्युब राम्रोसँग चलेको खण्डमा म आफै स्यालेरी दिएर भए पनि टिचरहरू हायर गरेर तपाईँहरूलाई विशेषज्ञ टिचरहरूको माध्यमबाट यो च्यानललाई म रन गर्ने मेरो इन्टेन्सन रहेको छ। र निःशुल्क क्लास यो च्यानलबाट तपाईँहरूलाई पेड क्लासहरू कहिले पनि पाउनुहुन्न र टोपेन्द्र सरको तर्फबाट जुन क्लास फ्रीमा दिइन्छ त्यो क्लास फ्रीमा सदैव रहिरहन्छ। तर कन्डिसन एउटा मात्रै छ, तपाईँहरूको सपोर्ट राम्रो हुनु पर्यो। त्यसै कारणले गर्दा चाहिँ मेरो भिडियोहरूलाई चाहिँ तपाईँहरूको साथीहरूमा सेयर गर्नुहोस् होइन, एउटा भिडियो कम्तीमा 10 जना साथीलाई सेयर गरिदिनुहोस्। साथै फेसबुकमा जति पनि लोकसेवासँग सम्बन्धित ग्रुपहरू छन् ग्रुपहरूमा मजासँग सेयर गरिदिनुहोस्। तपाईँहरू यदि सक्नुहुन्छ भने, यदि मिल्छ भने मेरो टिकटकहरूलाई रिपोस्ट गरिदिनु होला टिकटकमा होइन, र आफ्नो प्रोफाइलबाट पनि सेयर गर्न सकियो। सो यति कुरा जानकारी दिँदै म गएँ आजको टपिकतर्फ, जुन रहेको छ संघीयता। सबैभन्दा पहिले हामी संघीयतालाई चिन्छौँ। संघीयता के हो त, संघीयता के हो त भनेर यहाँ राखिदिएको छ। संघीयतालाई तपाईँ सिम्पली बुझ्नुहोस्, राज्यका शक्तिहरूलाई बाँडफाँड गर्ने कार्य हो कि राज्यका शक्तिहरूको शक्तिको केन्द्र हो। केन्द्र, प्रदेश र स्थानीय तहमा बाँडिने प्रणालीलाई हामी संघीयता भनेर चिन्छौँ। एउटा यो शासन प्रणाली हो। यसलाई तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ। कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि सरकारलाई विभिन्न तहमा बाँडेर जनताको नजिकै सरकार पुर्याउनुलाई हामी संघीयता भन्छौँ। सिम्पली बुझ्दाखेरि यस्तो तरिकाले तपाईँहरू बुझ्न सक्नुहुन्छ, तर एन्सर चाहिँ यस्तो लेख्न भएन होइन, किनभने तपाईँले एउटा भाषा मिलाउनु पर्छ, एउटा लेख्ने तरिका हुन्छ नि त, त्यो मिलाउनु पर्छ। बट तपाईँहरू यस्तो तरिकाले तपाईँहरू बुझ्न सक्नुहुन्छ। सो संघीयता भनेको राज्यको शक्ति केन्द्र, प्रदेश र स्थानीय तहमा बाँडिने शासन प्रणालीलाई हामी संघीयता भन्छौँ सिम्पल भाषामा बुझ्दाखेरि। र यसमा प्रत्येक तहको आफ्नै अधिकार र जिम्मेवारी हुन्छ। नेपालको के छ, प्रदेश तहको जिम्मेवारी फरक छ, केन्द्रको जिम्मेवारी फरक छ होइन, अनि नेपालको जुन स्थानीय तहको जिम्मेवारी फरक छ र केही उनीहरूका साझा जिम्मेवारीहरू पनि छन्, जो चाहिँ नेपालको अनुसूची 5 देखि हामी अनुसूची 9 सम्म हेर्छौँ, त्यसको बारेमा पनि हामी पछाडि कुरा गर्छौँ होइन। सो के छ त, जनतालाई शासनमा नजिक ल्याइन्छ भनेर भनेको छ कि शक्तिको विकेन्द्रीकरण गर्छ, शक्तिलाई छुट्याउँछ। मतलब कस्तो तरिकाले बुझ्नुहोस् भन्दाखेरि यस्तो झ्याप्प गरेर लाइट पार्छ होइन, लाइट पारेर जता पनि छरिएर रहेका जनता छन् नि त्यो जनतालाई अट्याच गर्छ कि यसले, मतलब शक्तिको विकेन्द्रीकरण गरेर जनतालाई शासनको नजिक ल्याउँछ, केन्द्रमा ल्याउने काम चाहिँ सङ्घीयताले गर्छ। यस्तो तरिकाले तपाईँले बुझ्नु पर्यो। अनि देशको विविधता र एकतालाई सन्तुलनमा राख्ने प्रणाली पनि हो कि।
देशमा विविधता छ र देशमा एकता, त्यो विविधतामा एकता पनि छ क्या नेपालमा। नेपाल विविधतामा एकता भएको देश हो भनेर तपाईँले सानोमा पढ्नुभयो होला, खुबै लेख्नुभयो होला समाजमा नेपालको बारेमा भन्नुहोस् भनेर भन्दाखेरि नेपाल विविधतामा एकता भएको देश हो, नेपाल 4036 वर्णको एउटा सुन्दर फुलबारी हो होइन, यस्ता यस्ता कुरा लेख्नुभयो होला। हो, देशमा विविधता छ र त्यो विविधतालाई एकतामा राख्नको लागि होइन। मानौ सपोज सरकार यदि माथि केन्द्रमा मात्रै एउटा सरकार भइदिएको खण्डमा के हुन सक्छ होइन? यदि त्यस्तो भएको खण्डमा जुन पिछडिएका वर्गहरू छन् त्यहाँ नजर नजान सक्छ क्या सरकारको। त्यही कारणले गर्दा केन्द्रलाई सरकारको शक्तिलाई विकेन्द्रीकरण गर्छ, जतासुन छरिदिन्छ। छरिसकेपछि सबैको नजिक एउटा सरकार हुन्छ कि, जस्तो कि हाम्रो स्थानीय सरकार हुन्छ गाउँपालिकाको नाममा, र त्यो गाउँपालिकालाई पनि हामी बाँड्छौँ क्या, वडाको रूपमा बाँड्छौँ र नजिक हाम्रो एकदम नजिकै हाम्रो सरकार भन्छ क्या। हो, त्यस्तो तरिकाले तपाईँहरू संहितालाई बुझ्नु पर्यो। र नेपालको संविधान 2072 सालको संविधानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था नेपालमा लागू भएको छ भनेर यहाँ भनेको छ। सो सङ्घीयतालाई तपाईँ नर्मली यति बुझ्नुहोस्, राज्यको शक्तिलाई तीन तहमा बाँडेको छ नेपालको संविधान भनेर यसरी बुझ्नुहोस्। तर संविधान मात्रै भन्दाखेरि राज्यको शक्तिलाई जतासुनै विकेन्द्रीकरण गरेर जनताको नजिक सरकारलाई पुर्याउने अथवा शासनलाई पुर्याउने कार्यलाई चाहिँ हामी सङ्घीयता भनेर चिन्छौँ। अनि सङ्घीयताका केही सिद्धान्तहरू पनि छन्। सङ्घीयताका सिद्धान्तहरू के छन् त? नर्मली हेरौँ। सङ्घीयताका सिद्धान्तको कुरा गर्दाखेरि स्वशासन र साझेदारी शासनको सिद्धान्त भनेको छ। यसमा स्वशासन हुन्छ, मतलब जनताले आफैले शासन गर्छन् भनेको छ यो सङ्घीयतामा, र साझेदारी हुन्छ कि मतलब जनताले साझेदारीमा, मतलब सबै जनताहरू मिलेर एउटा प्रतिनिधि पठाउँछन् के, तिमी मामाथि शासन गर है भनेर पठाउँछ। शासन गर्ने भन्दैमा निरङ्कुश भएर शासन गर्ने होइन, फेरि सरकारलाई निरङ्कुश नहुने भन्छ यो सङ्घीयताले होइन। हो, यस्ता यस्ता एउटा यो सिद्धान्त भयो, स्वशासन र साझेदारीको सिद्धान्त भयो। अनि अर्को सिद्धान्त रहेको छ सहकार्य समन्वय र सहअस्तित्वको सिद्धान्त। यसमा सरकारहरूको बिच सहकार्य हुन्छ र समन्वयमा काम गर्छन् होइन। केन्द्रीय सरकार र प्रदेश सरकारको समन्वय होला, प्रदेश सरकार र केन्द्रीय सरकार बिच समन्वय होला। यति मात्र होइन, जनता र सरकार बिच पनि त समन्वय हुने कुरो भयो, या त अन्तर प्रादेशिक समन्वय हुन सक्यो र यिनीहरूको सह अस्तित्व हुन्छ र अस्तित्व जोगाउँदै काम गर्ने चाहिँ हाम्रो सिद्धान्त रहेको छ नम्बर 2 मा। यो भयो सहकार्य समन्वय र सह अस्तित्वको सिद्धान्त भयो। अनि अर्को रहेको छ आत्मनिर्भरता र अन्तर्निर्भरताको सिद्धान्त। यसले के गर्छ भन्दाखेरि आत्मनिर्भर बनाउँछ कि सरकारलाई या त जनतालाई आत्मनिर्भर बनाउँछ, सरकारलाई आत्मनिर्भर बनाउँछ यसले होइन। विभिन्न तहमा बाँडिसकेपछि सरकारले आत्मनिर्भर भएर आफू इच्छाले आफ्नो नजिक भएका जुन स्रोत साधनहरूलाई के गर्छ, प्रयोग गरेर त्यसको विकास गर्नमा मद्दत गर्छ र आत्मनिर्भरता बढाउँछ। अनि अर्को छ अवशिष्ट अधिकार सहितको लचकताको सिद्धान्त भनेको छ। लचकताको सिद्धान्त छ यसमा भनेर भनेको छ। यति कुरा भए, यी भए सङ्घीयताको सिद्धान्त। अनि अर्को छ नेपालमा सङ्घीयता कस्तो छ भनेर म यहाँ छोटोमा राखिदिएको छु तपाईँलाई होइन, देखेको छ होइन, सबै देखेको छ त शासन हुने। नेपालमा सङ्घीयता कस्तो छ त त्यो पनि एकचोटि सर हेरिहाल्यौँ। केन्द्रीय सरकारको शक्ति र जिम्मेवारलाई प्रदेश वा स्थानीय स्तरसम्म बाँड्ने प्रणाली छ नेपालमा। जुन केन्द्रमा एउटा सरकार छ, सङ्घीय सरकार, त्यो सङ्घीय सरकारको शक्ति हुन्छ र तथा त्यसको जिम्मेवारी हुन्छ, त्यो प्रदेशमा बाँडिन्छ क्या, र त्यो प्रदेशबाट फेरि स्थानीय तहमा जान्छ। मतलब विकास गर्ने काम त सङ्घीय सरकारको हो, सङ्घीय सरकारले विकास गर्छ, तर त्यसले आफ्नो शक्ति, दायित्व, आफ्नो जिम्मेवारी के छ प्रदेश सरकारलाई दियो। र अब अधिकार कसको भयो? प्रदेश सरकारसँग हुन्छ हाम्रो देशलाई विकास गर्ने, हाम्रो ठाउँलाई विकास गर्ने। र फेरि प्रदेश सरकारले स्थानीय सरकारलाई दिने भयो र स्थानीय सरकार गइसकेपछि त गाउँपालिकामा बजेट आयो र बजेट आइसकेपछि गाउँपालिकाले बजेट विनियोजन गरेर विकास निर्माणका कार्यहरू अनि आफ्नो आवश्यकता के छ त्यो आवश्यकताको अनुसारमा विकास गर्न सकिने भयो। अनि राज्य सत्ताका हक र दायित्वहरू केन्द्रमा नथुपारी सङ्घ र एकाइमा बाँड्नु भनेको छ। जुन राज्य सत्ताका दायित्वहरू हुन्छ नि, देश विकास गर्ने दायित्व, राज्यका नीतिहरू भनौँ न, त्यो जुन राज्यका दायित्वहरू हुन्छन् त्यो केन्द्रमा मात्रै नथुपारेर तथा इकाइमा बाँडिन्छ के होइन, त्यो भयो अर्को। अनि विविधतालाई सम्बोधन गर्छ र गर्ने एउटा राम्रो उपाय भनेको छ। विविधतालाई सम्बोधन गर्दै देशको विकास गर्ने एउटा राम्रो उपाय भनेर हामी सङ्घीयतालाई हेर्छौँ। अनि अनेकतामा एकता, समृद्धशीलता के अरे समृद्धशाली शासन व्यवस्था भन्ने नारामा आधारित छ भनेर यो मैले एउटा छोटोमा तपाईँलाई आफै मिलाएर लेखिदिएको हो। अनेकतामा एकता छ, अनेकतामा एकता छ, विविधतामा एकता, समृद्धशाली शासन व्यवस्था भनेर चाहिँ हाम्रो यो सङ्घीयताको नारा रहेको छ। मतलब नर्मली यस्तो तरिकाले हामी नारा बनाउन सक्छौँ। अनि अर्को रहेको छ शासनका क्रियाकलाप अधिकांश जनतालाई सहभागी गराउने राजनैतिक प्रक्रियालाई चाहिँ हामी के भन्छौँ? सङ्घीयता भन्छौँ।
अनि अर्को छ बहुजातिक, बहुभाषिक र बहुसांस्कृतिक समाजको हक हित र अधिकारको संरक्षण गर्ने शक्ति प्रणालीलाई चाहिँ हामी संघीयता भन्छौँ। यो नेपालको संघीयतालाई नर्मली नारी भयो। अनि अर्को कुरा छ, अब हामीले यति कुराहरू हेऱ्यौँ, संघीयताको बारेमा हेऱ्यौँ। अब हामी छोटकरीमा कार्यहरू हेर्छौँ। अहिले यो छोटकरीमा मात्रै हो तपाईँलाई बुझ्नको लागि, मतलब इक्जाममा लेख्ने तरिकाको चाहिँ मैले यहाँ राखिदिएको छु। केन्द्रीय सरकारका कार्यहरू भनेर सबैभन्दा पहिले त परिचय गरौँ केन्द्रीय सरकारको। राज्यको इच्छा निर्माण गर्ने, अभिव्यक्ति गर्ने र कार्यान्वयन गर्ने सरकारलाई चाहिँ हामी केन्द्रीय सरकार भन्छौँ। मतलब राज्यको सबैभन्दा माथिल्लो तह, संघीयताको सबैभन्दा उच्च तहमा रहेको सरकारलाई हामी केन्द्रीय सरकार भन्छौँ नर्मली बुझ्दाखेरि। अनि राज्यको केन्द्रीय तहमा रहँदै समग्र प्रशासनिक गतिविधिहरूको नेतृत्व गर्छ। अनि के भनेको छ, सम्पूर्ण मुलुकको शान्ति, सुरक्षा, प्रतिरक्षा, परराष्ट्र सम्बन्ध र राष्ट्रिय मामिलामा निर्णय गर्ने सरकारलाई चाहिँ हामी केन्द्रीय सरकार भन्छौँ। केन्द्रीय सरकार सबैभन्दा सङ्घीयताको माथिल्लो तहको सबैभन्दा ठुलो सरकार हामी केन्द्रीय सरकार भन्छौँ र केन्द्रीय सरकारको अधीनमा रहेर राज्य के अरे देशका सम्पूर्ण प्रशासनिक गतिविधिहरू सञ्चालन तथा नियन्त्रण हुने गर्दछन्। यो कुरा भयो केन्द्रीय सरकारका परिचय। अब कार्यहरू हेरौँ। केन्द्रीय सरकारका कार्यहरू के के छन् त? मुलुकको समग्र रक्षा, प्रतिरक्षा र शक्ति सुरक्षाको कायम गर्न भनेको छ, एउटा भयो यो भयो। अनि परराष्ट्र सम्बन्ध र राष्ट्रिय मामिलामा समन्वयकारी कार्य गर्न। अनि अर्को रहेको छ के छ, केन्द्रीय तहका नीति नियम निर्माण गर्ने र कार्यान्वयन गर्ने, नीति निर्माणसँग सम्बन्धित कार्य भयो। अनि मन्त्रालय बीच निर्देशन नियन्त्रण गर्ने भने यो समन्वयको कार्य भयो। अनि के छ अर्को, समग्र मुलुकको सन्तुलित विकास गर्नको लागि अर्को कार्य भयो, यो विकास निर्माणसँग सम्बन्धित कार्य। अनि मौद्रिक व्यवस्थापन, आर्थिक सम्बन्धी कार्य, लोक कल्याणकारी कार्य गर्न र सामाजिक न्याय कायम गर्न भनेको छ, यो भयो सामाजिक सुरक्षासँग सम्बन्धित कार्य भयो। अनि जनतालाई प्रत्यक्ष अनुभव हुने गरी लोकतान्त्रिक मूल्य मान्यताको आधारमा राज्य स्थापना गर्न भनेको छ। जनताको प्रत्यक्ष सहभागीमा भनौँ या भनौँ जनताको प्रत्यक्ष सहभागीमा या भनौँ हामी जनताको प्रत्यक्ष अनुभव गरेर सरकार सञ्चालन हुन्छ। अनि अर्को रहेको छ हाम्रो प्रदेश सरकार। प्रदेश सरकारलाई हामी नर्मली यसरी चिन्छौँ। प्रदेश सरकारका लागि हामी कसरी चिन्छौँ त, तीन तहको शासन संरचना भएको सङ्घीयात्मक व्यवस्था मा सङ्घभन्दा तल र स्थानीयभन्दा माथि जुन सरकार रहन्छ, एउटा बिचमा सरकार रहन्छ, त्यसलाई चाहिँ हामी प्रदेश सरकार भन्छौँ। र प्रदेश सरकार स्थानीय र केन्द्रीय सरकार बिचको समन्वयको भूमिका निभाउने काम गर्छ। यसले स्थानीय सरकार र केन्द्रीय सरकार बिचमा एउटा पुलको काम गर्छ यसले, होइन। अनि अर्को रहेको छ कार्यकारी अधिकार संविधान अनुसार हुने भनेको छ। के अरे प्रदेश सरकारको कार्यकारी अधिकार संविधान अनुसार हुने छ। नेपालको अनुसूची 4 ले 7वटा प्रदेश र 3 मा रहने जिल्लाहरूको व्यवस्था गर्छ भन्ने भनेको छ। 4मा के छ, जिल्लाहरूको व्यवस्था छ। र प्रदेशसँग सम्बन्धित अर्को कुन छ, अनुसूची नम्बर 6 छ, जसमा चाहिँ प्रदेश सरकारको अधिकारहरू भनिदिएको छ। अनि अर्को के छ, अनुसूची नम्बर 7 छ, स्थानीय सङ्घ र प्रदेशका कार्यहरू भनेको छ। अनि अर्को कुन छ, अनुसूची नम्बर 9 छ, जसमा चाहिँ सङ्घ, प्रदेश र स्थानीयका कार्यहरू नेपालको संविधान गरिदिएको छ। अनि स्थानीय सरकारको आवश्यकता किन पर्छ होला त, यो पनि त हेर्नु पर्यो नि त। स्थानीय सरकारको आवश्यकता र कार्यहरू के के छन् त? हामीले यो प्रदेश सरकारका कार्यहरू अहिले लेखेनौँ है, हामी लास्टमा हेर्छौँ, तपाईँहरू नआत्तिनु होला। प्रदेश सरकारका कार्य खै भन्नु होला, हामीले परिचय मात्रै गऱ्यौँ। कार्यहरू मसँग थुप्रो छ यहाँ नोट, तपाईँहरूले हेर्नुभयो भने आफै हुक्किन्छ। मलाई कति समय लागेको नोट बनाउनलाई, सो सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। ओके, स्थानीय सरकारको कार्य र आवश्यकताहरू के के छन्? जनचाहना अनुसार आवश्यकता पूर्ति गर्नको लागि, अनि स्थानीय नेतृत्वको विकास गर्नको लागि, अनि स्थानीय तहमा विखण्डित शक्तिलाई एकीकृत गर्नको लागि। स्थानीय तहभित्र पनि शक्तिहरू विखण्डन भएर बसेका हुन्छन्, त्यसलाई एकीकृत गर्नु पर्यो। स्रोत, सिप, प्रविधि र क्षमताको परिचालन गर्नको लागि चाहिँ अर्को स्थानीय तहको महत्त्व भयो साथीहरू। अनि लोकतन्त्रलाई जरा गाड्न, लोकतन्त्रको जरा गाड्नको लागि होइन, माटो खनेर त जरा गाड्न सकिन्छ। अब स्थानीय सरकारलाई हामी माटो सम्झ्यौँ, त्यसलाई कोट्याइ काट्याइ गरेर लोकतन्त्रको जरो गाड्न सकिन्छ। अनि जनतालाई राजनीतिक र प्रशासनिक ज्ञान दिनको लागि होइन, प्रशासन कस्तो तरिकाले चल्छ, राजनीति कस्तो तरिकाले हुन्छ भनेर जनतालाई ज्ञान दिनु पर्यो। अनि योजना पहिचान, तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कनमा स्थानीय तहलाई जिम्मेवार बनाउनको लागि अर्को यसको महत्त्व छ। अनि अर्को रहेको छ शासन व्यवस्थामा जनताको सहभागिता प्रवर्धन गर्नको लागि, अनि जनतालाई स्थानीय स्तरमै सेवा र सुरक्षा उपलब्ध गराउनको लागि, अनि स्थानीय तहबाटै सुशासनको स्थापना गर्नको लागि चाहिँ हाम्रो स्थानीय तहको कार्य रहेको छ र महत्त्व पनि यसै कारणले रहेको छ। आवश्यक यही कारणले पर्छ, महत्त्व महत्त्व, आवश्यकता र कार्य भनेपछि तपाईँले एन्सर एउटै लेख्नुपर्छ, बट तपाईँले लेख्ने पछाडिका जुन पद सङ्गीति भन्छौँ नि हामी होइन, नेपालीमा पद सङ्गीति भन्छौँ, त्यो मिलाउनु पर्छ, अलिकति भाषा मिलाउनु पर्छ, बट लेख्ने कुरा यही नै हो। हामीले के के हेऱ्यौँ? केन्द्रीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारको बारेमा हामीले हेऱ्यौँ। अब हामी के हेर्छौँ त? अब हाम्रो हेर्ने पालो रहेको छ यी तिन त यो सङ्घीयताका सबल पक्षहरू र दुर्बल पक्षहरू चाहिँ अब हामीले हेर्नु होइन। नेपालमा सङ्घीयताको आवश्यकता किन परेको होला, एउटा छोटोमा राखिदिएको छु तपाईँलाई। यस्तो क्वेसन आयो भने कि त ठुलै क्वेसन आउँछ होइन, लगभग 6, 7, 6 मार्क्सको भन्दा ठुलो आउँछ, या त आएन भने तपाईँलाई आउँदैन, या त 2 मार्क्सको आउँछ। यो बिचमा 3 मार्क्सको क्वेसनमा लेख्न सकिने क्वेसन हो है। नेपालमा सङ्घीयताको आवश्यकता किन पर्न गएको होला त? एकात्मक केन्द्रीयकृत राज्य पद्धतिको अन्त्य गर्न होइन। पहिले के थियो नेपालमा माथि राजाले शासन गर्ने बेला चाहिँ एकाकृत राज्य थियो कि, मतलब राज्य एउटैले शासन गर्ने हुन्थ्यो। नेपालमा सङ्घीयताको आवश्यकता त्यसलाई अन्त्य गर्नको लागि परेको। अनि वर्गीय, जातीय, भाषिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय विभेदहरू अन्त्य गर्नको लागि अनि समावेशी लोकतान्त्रिक गणतान्त्रिक प्रणाली सुनिश्चित गर्नको लागि। समावेशी लोकतान्त्रिक भनेपछि सबै जनताहरूलाई समावेशको एउटा लोकतान्त्रिक अभ्यास गर्नको लागि चाहिँ यसको महत्त्व रहेको छ, सरी आवश्यकता परेको। अनि समान अवसर र समतामूलक समाज निर्माण गर्नको लागि, अर्को छ समानुपातिक प्रतिनिधित्वलाई स्वीकार गर्नको लागि, अनि सुशासन र विकेन्द्रीकरणलाई अन्त्य गर्नको लागि, आत्मसात गर्नको लागि, अनि समाजको लोकतान्त्रिकरण गर्दै समावेशी र समतामूलक शासन प्रणाली बनाउनको लागि, अनि अर्को रहेको छ समान अधिकार र आर्थिक अवसर सुनिश्चित गर्नको लागि, अनि राज्यबाट प्रदान गरिने सेवाको सामान वितरण गर्नको लागि हाम्रो सङ्घीयताको आवश्यकता परेको हो होइन। तपाईँले हेर्नुभयो होइन, यसमा म तपाईँलाई धेरै डिटेलमा जाँदैन है, मैले यति यिनी कुराहरू बुझाउन लाग्यो भने तपाईँलाई गाह्रो पर्छ, किनभने यो खरिदारको सिलेबस हो र खरिदारको सिलेबसमा यति डिपली तपाईँलाई जानुपर्ने आवश्यक छैन होइन, बाहिर बाहिरका कुरा हेर्दै जाँदै गर्ने हो। त्यही भएर मैले तपाईँलाई के गरिदिएको छु, हल्का त्यति बाहिर नगरेर मैले भित्रभित्रबाट अलिअलि हल्का हल्का मतलब भित्र बाहिर बाहिरै म छुँदै गएको छु। अनि नेपालमा सङ्घीयता कार्यान्वयनका चुनौतीहरू के के छन् त? नेपालमा सङ्घीयता कार्यान्वयनको चुनौती राष्ट्रिय एकता र अखण्डता भयो एउटा होइन। राष्ट्रिय एकता कायम गर्न अलिक गाह्रो पर्छ कि सङ्घीयता भयो भने, किनभने कुनै ठाउँको मानव सपोज उदाहरणको लागि यस्तो छैन है, भएको भए नेपालमा भएको छैन, तर तपाईँहरू भन्नुहोला कुनै ठाउँमा एउटा मात्रै धर्म मान्ने व्यक्तिहरूको छ, लगभग एउटा गाउँपालिकाभरि एउटा मात्रै धर्म मान्ने छ, धर्म मान्ने छ भने तिनीहरू छुट्टिन्छन् कि त्योबाट, मतलब समुदायबाट छुट्टिन्छन्, देशबाट छुट्टिन खोज्छन् तिनीहरू होइन। त्यस्तो छुट्टिन खोजेको अवस्थाहरूमा के हुन्छ, राष्ट्रिय एकतामा खलबल आउँछ कि, र देशको अखण्डता हल्का हट्न खोज्छ, त्यो हुनसक्छ। अनि प्रशासनिक खर्च र वित्तीय अनुसन्धान गर्न भयो, यहाँ प्रशासनसँग सरी साथीहरू, मेरो बिहान सवारी उठेको कारण आज लास्टै गाह्रो भइरहेको छ क्या, बिहान सवारी त्यही भएर। अनि प्रशासनिक खर्च र वित्तीय अनुशासन कायम गर्नको लागि होइन, यसको लागि भयो, कायम गर्नमा चुनौती छ, वित्तीय अनुशासन कायम गर्नको लागि चुनौती होइन, किनभने यो बेरुजु भन्ने चिज हुन्छ, त्यो बेरुजु भन्ने त्यो बेरुजु धेरै आउँछ कि, रुजु नभएको हिसाब चाहिँ धेरै हुन्छ यस्तो, जस कारणले गर्दा वित्तीय अनुशासन खलबलाउँछ र प्रशासनिक खर्च बढ्न जान्छ। अनि संविधान बमोजिमको अधिकार क्षेत्रहरू, संविधान बमोजिमको अधिकार क्षेत्रहरू कार्यान्वयनमा समस्या हुन्छ। अनि प्रदेश र स्थानीय तहहरूमा संरचना निर्माणमा चुनौती हुन्छ होइन। अनि संरचना जस्तो कि प्रदेशको लागि भवनहरू बनाउनु पर्यो, प्रदेशको सरकार सञ्चालन गर्नको लागि भवन बनाउनु पर्यो होइन, अनि घरहरू बनाउनु पर्यो, स्थानीयको लागि त्यत्तिकै बनाउनु पर्यो, मतलब तहगत संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ तहहरूमा, त्यसमा समस्या पर्छ। अनि अधिकार क्षेत्रको स्पष्ट र कानुनको निर्माण भएको छ। अधिकार क्षेत्र नेपालको संविधानमा राखिदिएको छ, तर त्यसको कानुनहरू सञ्चालन गर्नको लागि कानुन पर्याप्त छैन, मतलब पन्छ्याउने चलन छ, जस कारणले गर्दा सङ्घीयता कार्यान्वयनमा चुनौती आउन जान्छ। अनि प्रदेश र स्थानीय तहहरूमा संस्थागत क्षमता अलिक कमजोर छ, जस कारणले गर्दा यसको कार्यान्वयनमा समस्या आउन जान्छ। अनि हामी अब सङ्घीयकरण यो प्रणालीका सबल र दुर्बल पक्षहरू हेरौँ। सङ्घीय शासन सबल पक्षहरू, दुर्बल पक्षहरू, हामी सबल पक्षहरू के गर्छन् त? सबल पक्षहरू त यो जनताको सबैभन्दा नजिकको सरकार भयो, जनताभन्दा सबैभन्दा नजिकको सरकार सङ्घीयता भयो। अनि विविधता सम्बोधन गरेको छ यसले होइन, विविधतालाई सम्बोधन गरेको छ। अनि अर्को रहेको छ विकासमा स्थानीय जनताको सहभागिता र परिचालन भएको छ। अनि संविधानवाद द्वारा अधिकारको विभाजन भएको छ होइन, अधिकारको विभाजन भएको छ, शक्तिको विकेन्द्रीकरण भएको छ, शक्ति सन्तुलन र नियन्त्रण भएको छ, जनतालाई सरकारको नजिक ल्याएको छ। यी कुरा चाहिँ हाम्रो सबल पक्षमा पऱ्यो। केही दुर्बल पक्षहरू हुन्छन्, जस्तो कि यो दोहोरो शासन हो एउटा, होइन? दोहोरो शासन मतलब शासन हो, दुई या दुईभन्दा बढी तहका सरकारहरूले चाहिँ शासन गर्छन् कि जनतामाथि। त्यही भएर यो दोहोरो सरकार भयो, दोहोरो पक्षहरू, यो खर्चिलो छ व्यवस्था र धेरैजसो यो विवाद पनि आइरहेको हुन्छ प्रदेश सरकार हटाउनुपर्छ भनेर। एकतर्फबाट त्यो पनि हो, किनभने चाहिँ धेरैभन्दा धेरै के छ बजेटहरू हिनामिना भइन्छ कि प्रदेश सरकार, त्यही भएर मतलब खर्चिलो शासन प्रणाली हो। प्रदेशको लागि छुट्टै चाहियो नेताहरू, होइन? मन्त्रीमण्डल 7वटा प्रदेशमा 7वटा मन्त्रीमण्डल बस्नु पर्यो, राष्ट्रसभामा चाहियो, त्यस्तो मतलब धेरै छ के, धेरै धेरै नेताहरू हुन्छ, लगभग 500-600 600 मान्छेहरू पाल्दा पाल्दा देशको राष्ट्र के अरे बजेटै सकिन्छ। बट यो मैले भन्नु चाहिँ नआउने कुरा हो, सो तर पनि केही होइन भनिहालेँ मनमा लागेको कुरा। अनि राष्ट्रिय एकता र अखण्डता जोगाउन कठिन रहेको संघीयताले। अनि स्रोत साधनको प्रयोगमा विवाद हुन्छ, होइन? कुनैमा सीमा विवाद हुन्छ त कुनैमा स्रोत साधन यो मेरो हो, यो मेरो हो भनेर चाहिँ यस्तो तरिकाले विवाद हुन जान्छ। निर्णय प्रक्रियामा जटिलता हुन्छ, जस्तो कि केन्द्रमा कुनै निर्माण गर्यो भने प्रत्येक प्रदेश जब 6वटा प्रदेशले कुनै निर्णय सुनायो तर एउटा प्रदेशले मात्रै त्यो निर्णयलाई अस्वीकार गरिदियो भने पनि त्यो निर्णय प्रक्रियामा जटिलता पैदा हुन्छ क्या। त्यस्ता त्यस्ता कुरा भए। अनि शासन प्रणालीमा विविधता हुन्छ, प्रदेश नम्बर 1ले एक तरिकाले शासन गर्ला, प्रदेश नम्बर 2 एक तरिकाले शासन गर्ला, या भनौँ एउटा गाउँपालिकाले अर्को एउटा तरिकाले, अर्को गाउँपालिकाले एउटा तरिकाले। जसको तपाईँ आफै बुझ्नुहोस् न, जस्तो कि बाल विकासका शिक्षकहरूलाई भएको छ त अहिले कुनै ठाउँमा 19,000को स्यालेरी खाइरहन्, होइन? कुनै ठाउँमा 17,000को स्यालेरी खाइरहन् कि अहिले, होइन? र कुनै ठाउँमा 17,000को स्यालेरी खाँदाखेरि कुनै ठाउँमा 10,000को स्यालेरी खाइरहने, त्यो बाल विकासमा त्यस्तो भइरहेको हुन्छ। मतलब तपाईँहरू आफै बुझ्नुहोस् न, होइन? शासन प्रणालीमा विविधता हुन्छ। यो मैले अहिले खर्चलाई जोडेर भने, तर शासन प्रणालीमा विविधता हुन्छ, होइन? अनि देश विखण्डन हुने सम्भावना हुन्छ, जस्तो कि मधेस प्रदेशहरूका कोही कोही नेताहरू भनौँ कि देश भाट्नेहरूले चाहिँ मधेसलाई अलग बनाउनुपर्छ देश भन्ने त्यस्तो त्यस्तो कुराहरू आइरहेको थियो ठाउँ ठाउँमा, सुन्नुभयो होला तपाईँले कतै कतै, होइन? म त्यसको न्युज त मलाई करेक्ट थाहा भएन, बट त्यस्तो भइरहेको हुन्छ। अनि आन्तरिक विवाद बढ्ने सम्भावना चाहिँ हुन्छ। यो भयो, के भयो? यो भयो सङ्घीयताको बारेमा। अब हामी जान्छौँ केन्द्रीय सरकारको बारेमा बुझ्न जान्छौँ। केन्द्रीय सरकारको बारेमा बुझ्न जान्छौँ। सङ्घीय सरकारको अधिकार, कार्य र महत्त्वहरू चाहिँ मैले यहाँनिर तपाईँलाई यति धेरै लेखिदिएको छु, पर तपाईँले चाहिँ यो सर हेर्ने विषय हो, तपाईँले यो घोक्ने विषय होइन। तपाईँहरू घोकेर यति धेरै कुराहरू सक्नुहुन्न, या त आफूले मिलाएर लेख्न सक्नुभयो, या त तपाईँहरू के गर्न सक्नुभयो, आफ्नो तरिकाले मिलाएर लेख्नुहोस्, या भनौँ तपाईँहरू सर र तिन चारचोटि, दुई तिनचोटि सर र यो भिडियोलाई रिकल गरेर हेर्नुहोस्, तपाईँहरूले याद भइहाल्छ। याद नभयो भने तपाईँले यो हुबहु लेख्नुपर्ने छैन। त्यो सङ्घीय सरकारको मैले एकमुष्ट रूपमा लेखिदिएँ, किनभने त्यति धेरै सङ्घीय सरकारको बारेमा त्यति गहिरिएर पढ्नुपर्ने छैन। अगाडि कुरा गरिसक्यो सङ्घीय सरकार। सङ्घीय सरकारको अधिकार, कार्य र महत्त्व के छ त? सङ्घीय सरकार संविधान बमोजिम देशको सर्वोच्च सरकार हो भनेर मैले पहिले परिचय दिएँ। देशको सबैभन्दा माथिल्लो तहमा रहेको सरकार। अनि सङ्घीय सरकारले राष्ट्रिय नीति, योजना र कानुन निर्माण गर्ने अधिकारको प्रयोग गर्छ भनेको छ। सरकारले के गर्छ? राष्ट्रिय नीति, योजना र कानुन निर्माण गर्ने अधिकारको प्रयोग गर्छ। अनि सङ्घीय सरकारले राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति, मुद्दा नीति, रक्षा, आपतकालीन अवस्थाको घोषणा लगायतका अधिकारहरू प्रयोग गर्छ भनेर भनेको छ। यो भयो अर्को कुरा। अनि सङ्घीय सरकारले सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय, सहयोग र सहअस्तित्व कायम गर्छ भनेर अर्को भनेको छ, हैन। अनि अर्को के भन्यो? सङ्घीय सरकारले सङ्घीय संविधान र कानुन बमोजिम सङ्घीय प्रणालीलाई सुदृढ र सफल बनाउने कार्य गर्छ भनेर भनेको छ। अनि अर्को के छ? सङ्घीय सरकारले राष्ट्रिय एकता, स्वाधीनता र सार्वभौम सत्ताको रक्षा गर्छ। अनि सङ्घीय सरकारले प्रदेशहरू बीचको विवादको सामना गर्छ। अनि सङ्घीय सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध र कानुन कूटनैतिक गतिविधिहरू सञ्चालन गर्छ भनेको छ। अनि अर्को रहेको छ सङ्घीय सरकारले राष्ट्रिय सानो बनाउँछ। सङ्घीय सरकारले राष्ट्रिय आर्थिक नीतिहरू तयार गर्छ। अनि राष्ट्रिय राजस्व र कर नीति र वितरण प्रणाली निर्धारण गर्छ। सेना, प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा नीतिहरू कायम गर्छ। सङ्घीय तहमा कानुन निर्माण वा संविधान खारेज गर्छ, हैन, के अरे कानुन निर्माण संशोधन खारिज गर्छ। राष्ट्रिय विकासका लक्ष्यहरू तयार गरी दिगो विकासको योजनाहरू निर्माण गर्छ। सङ्घीय शासन सञ्चालनको मार्गदर्शनका लागि नीतिगत निर्देशनहरू जारी गर्छ। अनि नागरिकका मौलिक अधिकारहरूको संरक्षण, हैन। अनि अर्को के छ? प्रदेश र स्थानीय सरकारका नीति तथा कार्यक्रमहरूको समन्वय र अनुगमन, सङ्घीय संविधानको कार्यान्वयन र व्याख्या सम्बन्धी विवाद समाधान गर्छ। सङ्घ, प्रदेश र स्थानीय तह बीचको शक्ति सन्तुलन र नियन्त्रणसँग सम्बन्धित कार्यहरू गर्छ भनेको छ। मैले तपाईँले अहिले भनेको त केही बुझ्नु भएन होला, होइन। तपाईँ के गर्नुहोस् भन्दाखेरि दुई तिनचोटि चाहिँ यसलाई हेर्नुपर्छ, नत्र तपाईँहरू त बुझ्नु होइन, म पनि बुझ्दैन, मतलब कसैले बुझ्दैनौँ हामी कुराहरू, किनभने यो मैले सङ्घीयताका के अरे सङ्घीय सरकारका कामहरू लेखिदिएको छु, मैले ट्याक्कै यहाँनिर एकछिन भिडियो रोकिदिएको छु, यो भिडियो एकैछिन सार्नुहोस् त, यो सार्नुहोस् होइन, यो सारेर भिडियो रोकेर सार्नुहोस्, अनि हामी जान्छौँ है नेक्स्ट टपिकमा। यो तपाईँले सार्नु भने यसमा लगभग लगभग मैले सङ्घीयताका कार्यहरू सबै। अनि हाम्रो चाहिँ नेपालको संविधानको अनुसूची 7 बमोजिम चाहिँ के भनेको छ भन्दाखेरि अनुसूची 7 मा सङ्घीय सरकारका अधिकार सूचीहरू लेखिदिएको छ। सबैभन्दा पहिले हाम्रो कतिवटा अधिकार सूची छन् त्यो हेरौँ, 35 प्रकारका अधिकार सूचीहरू, सङ्घका 35 प्रकारका अधिकारहरू छन्, जस्तो कि राष्ट्र सेना, युद्ध र प्रतिरक्षा, हात हतियार, खरखाना के अरे खरखजाना, कारखाना र उत्पादनसँग सम्बन्धित, प्रहरी सञ्चालन, गुप्तचर तथा अनुसन्धान, यी कुराहरू कानुनमा लेखिदिएको कुराहरू हो। कानुनमा लेखिदिएको कुराहरू के गर्ने भन्दाखेरि तपाईँ नेपालको संविधान डाउनलोड गर्नुहोस्। ल म तपाईँलाई संविधान पनि डाउनलोड गर्नु पर्दैन, ल पूजा यहाँनिर सबै राखिदिएँ तपाईँलाई। यो कुराहरू ट्याक्क भिडियो रोक्नुहोस्, यहाँनिर भिडियो रोक्नुहोस्, सार्नुहोस्, अनि ट्याक्क तपाईँहरू यहाँनिर भिडियो रोक्नुहोस्, सबै सार्नुहोस् होइन। सायद देखेको होला, नदेखेको त नहोला। यो सार्नुहोस्, यो सारेर लेख्न सक्नुहुन्छ। तपाईँ यो कहाँबाट पाउन सक्नुहुन्छ यो संविधान? lawcommission.com या त बजारमा संविधानको किताब पनि हुन्छ। अनि अर्को रहेको छ प्रदेश अधिकारका अधिकार सूचीहरू। अब प्रदेशबाट जाऊँ हामी। प्रदेश अधिकारको अधिकार सूचीहरू के के छन् त हामी सर हेरौँ। प्रदेश सरकार र प्रदेश अधिकारको अधिकार सूचीहरू भनेको छ। प्रदेश सरकार के हो त? राज्य व्यवस्था सञ्चालनका मध्य स्तरको तहमा रही समग्र शासनका निकायलाई सञ्चालन गर्ने वैधानिक संयन्त्रलाई चाहिँ हामी प्रदेश सरकार भन्छौँ। यानि यो एउटा कानुनी संयन्त्र हो कि यो के हो? मध्य स्थानमा रहन्छ, स्थानीयभन्दा माथि, सङ्घभन्दा तल रहन्छ यो। अनि सङ्घीय सरकार र स्थानीय सरकार बीचमा रही मध्य स्तरीय भूमिका निर्मित सरकारलाई प्रदेश सरकार भनिन्छ भनेर भनेको छ। दुईवटा मैले प्रदेश सरकारको के लेखेँ? दुईवटा मैले प्रदेश सरकारको परिभाषा लेखेँ दुईवटा। के एउटा राज्य व्यवस्था सञ्चालनका मध्य स्तर तहमा रही समग्र शासन निकायलाई सञ्चालन गर्ने वैधानिक संयन्त्रलाई हामी प्रदेश सरकार भन्छौँ। अनि सङ्घीय र स्थानीय सरकार बीचको मध्य स्तरमा रही भूमिका निर्मित सरकारलाई हामी के भन्छौँ? प्रदेश सरकार भन्छौँ। अनि यसलाई चाहिँ हामी अर्को तरिकाले बुझ्न सक्छौँ। संविधानले अङ्गीकृत प्रदेश कार्यालयलाई जनाउँछ अनि व्यापक तथा आधुनिक अङ्गीय प्रदेश कार्यालयले प्रदेश व्यवस्थापन, प्रदेश नियमन सेवा र अन्य सरकारी सेवाको रूपमा सञ्चालन गर्छ भनेको छ। अनि अर्को छ संघीयता प्रणालीमा मात्र देश सरकारको अस्तित्व कायम रहन्छ भनेर भनेको छु। अनि अर्को छ के छ? प्रदेश सरकारको प्रदेश तहको राजनीतिक एवं शासनिक संरचनालाई निरन्तरता दिन्छ भनेको छ। अनि रूपमा सञ्चालन के अरे निरन्तर रूपमा सञ्चालन गर्ने सरकारको रूपमा पनि प्रदेश सरकारलाई परिभाषित गर्न। अनि प्रदेश तहमा स्वतन्त्र सरकार राज्य शक्तिको वैधानिक अङ्गको रूपमा जनताको सर्वोच्च हित र समृद्धिमा आधारित भई आवश्यक विविध कार्यहरू सम्पादन गर्छ भनेको छ। अनि जनताको बृहत्तरी हितको नियमित प्रदेश स्तरमा रही शासन सञ्चालन र व्यवस्थापन गर्न सरकारलाई प्रदेश स्तरमा उपमा रूपमा होला, यो उपमा भएको छ, सरकारको रूपमा दिइन्छ भनेर भनेको छ। यो उपमा होइन, फेरि उपमा भनेर भोक लाग्छ नि, फेरि थाहा छ कि छैन? उपमा भन्ने बित्तिकै भोक लाग्छ मलाई, खानाको कुरा गर्न बित्तिकै भोक लाग्छ होइन। चस्मा लाउनु बिर्सेछु, आँखा के अर्कै भइरहेको थियो क्या। ओके, प्रदेश सरकारका विशेषताहरूको कुरा गरौँ। अब प्रदेश सरकारका विशेषताहरू के छन् त होइन? केन्द्रीय सरकारको मुनि स्थानीय सरकारको बिचमा रही मध्य स्तरको भूमिका निर्वाह गर्न, सङ्घातात्मक शासन प्रणालीमा मात्र अस्तित्व हुन, सङ्घीय प्रणालीका अङ्गहरू के अरे अङ्गीय तहहरूको नाम के अरे परिचित गर्न, प्रदेश अर्थात् प्रदेश कार्यालय व्यवस्थापन नीतिहरू कार्य गर्न, सब उही छ के अगाडिको कुरा छ। प्रदेश शासनले शासनको सुधार गर्न, प्रदेश शासन र सेवा गर्न, यो कार्यहरू विशेषताहरू यो सब उही छ अगाडिको है। यस्ता कुरा तपाईँहरू आफै हेर्नुपर्छ, नत्र हाम्रो त यो क्लास जिन्दगीमा कहिले सकिँदैन। अनि हाम्रो अर्को के भनेको छ? ओके, सो अर्को के छ त? प्रदेश सरकारका उद्देश्य र कार्यहरूको बारेमा कुरा गरेको छ। प्रदेश सरकारको उद्देश्य, कार्य र महत्त्वको बारेमा कुरा गरेको छ होइन। यसको बारेमा हेर्नु पर्दा प्रदेशीय शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्नु। प्रदेश सरकारको उद्देश्य, कार्य र महत्त्वको कुरा गर्दा प्रदेशीय शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्नु हाम्रो एउटा महत्त्व भयो होइन। अनि अर्को रहेको छ प्रदेश तहमा रही सार्वजनिक हितको संरक्षण र संरक्षण प्रवर्धन गर्नु होइन, एउटा यो भयो। अनि यो प्रदेश सरकार यो संघीयता केसँग सम्बन्धित छ भनेको छ? जनताको लाइफ, लिबर्टी र प्रोपर्टी र समानतासँग सम्बन्धित विषय हो यो एउटा।
के अरे संरक्षण गर्नु यसको कार्य हो प्रदेश सरकार। र यो चाहिँ मौलिक हकको कुरा आयो। मौलिक हक अथवा मानव अधिकारको बारेमा यो यही सेम कुरा लेख्दा छु, यो कुरा यहाँ पनि लागू हुन्छ। र जुन काम न्यायपालिकाले गर्छ त्यो काम प्रदेश सरकारले पनि गर्छ, जनतालाई न्याय दिने तरिकाले। तपाईँ न्यायपालिका र प्रदेश सरकार एउटै हो भनेर भन्नु होला, त्यो होइन। न्यायपालिका राज्यको अङ्ग हो भने यो त सङ्घीयताको एउटा भाग हो प्रदेश सरकार भनेको। तर काम भनेको जनताको लाइफ, लिबर्टी र प्रोपर्टी र के अरे समानताको संरक्षण गर्नु एउटा काम हो। अनि सामाजिक न्याय र समानता कायम गर्नु होइन, अनि लोकतान्त्रिक गतिविधि सञ्चालन गर्नु, सामाजिक सद्भाव र समन्वय कायम गर्नु, अनि आर्थिक उत्पादनको न्यायसङ्गत विवरणहरू गर्नु, अनि सङ्घीय आत्मनिर्भर उत्पादनशील समाजको निर्माण गर्नु, प्रदेशीय साधन र स्रोतको न्यायसङ्गत वितरण गर्नु, अनि सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन गर्नु, जनतालाई जनसेवाको हितमा सुनिश्चित गर्नु, अनि प्रदेश योजना तथा बजेट निर्माण तथा एकीकृत गर्नु, प्रदेशीय लोकतान्त्रिक अधिकारलाई प्रदेशमा लागू गर्नु, प्रदेशीय विकास निर्माण तथा व्यवस्थापन गर्नु, सङ्घीय र स्थानीय सरकारबीच सम्बन्ध, सहकार्य र स्वअस्तित्व कायम गरी विकास निर्माणका निकायहरूलाई सञ्चालन गर्नु। यी भए हाम्रा प्रदेशका कार्यहरू त उद्देश्यहरू या त महत्त्वहरू भनेर चिन्छ। अनि प्रदेश सरकारका कार्यक्षेत्रहरू के के छन्? आधुनिक कार्यक्षेत्र, राजनैतिक कार्यक्षेत्र, विकासात्मक आर्थिक कार्यक्षेत्र, सामाजिक कार्यक्षेत्र, कार्यपालिका कार्यक्षेत्र अनि प्रशासनिक कार्यक्षेत्र, कल्याणकारी आदि चाहिँ हाम्रा यिनका कार्यहरू भए। अब हामी कहाँ जान्छौँ त? अब हामी जान्छौँ प्रदेश सरकारका केही चुनौतीहरू हुन्छन् होइन, कुराहरू चाहिँ यी कुराहरू तपाईँले आफै हेर्ने कुरा हो, त्यही भएर म छिटो छिटो गइरहेको छु। यो मैले तपाईँलाई अहिले यहाँ घोपाएर बुझाएर यो अहिले पढ्न मात्रै सम्भव हुँदैन, यो तपाईँहरू पनि बुझ्नुहुन्न र म पनि बुझाउन सक्दैन यति सबै कुराहरू। त्यही भएर मैले तपाईँलाई सर्ट एकचोटि भनिदिने मात्रै आएको हो यो सेसन। बुझाउने कुरामा म जस्तो बुझाउने कसैले बुझाउँदैन, कुनै पनि तपाईँले पैसै तिरेर कुनैमा जानुभयो भने नि मेरो बराबर बुझाउँदैनन् होला। प्रदेश सरकारका चुनौतीहरूको बारेमा कुरा गरौँ। संविधान प्रदत्त अधिकारका सूची पुरा गर्नु अनि संविधान र कानुन बमोजिम प्रदेश तहमा सङ्घीय प्रणालीको सफल र पूर्ण कार्यान्वयन गर्नु अनि सहकार्य, सहअस्तित्व र समन्वयको आधारमा शासनलाई सबल रूपमा अगाडि बढाउनु अनि मुलुकको सामाजिक आर्थिक रूपान्तरणमा योगदान गर्नु अनि प्रदेशका जनताको बृहत्तर हितलाई विशेष जोड दिनु अनि प्रदेशका नागरिकको माग चाहनालाई सम्बोधन गर्नु अनि प्रदेशको प्रशासन संयन्त्रलाई सबल बनाउनु अनि प्रदेशलाई स्थायित्व र सम्मान दिलाउनु। अनि अर्को के भनेको छ, दिगो विकासको लक्ष्य र राष्ट्रिय समृद्धिको लक्ष्य हासिल गर्नु, प्रदेश तहको विकास समृद्धिलाई सन्तुलित र समावेशी बनाउनु अनि प्रदेशीयता सम्यक प्रयोगको प्रभावकारी परिणाम के अरे परिणतिमा रूपान्तरण गर्नु, समग्रमा प्रदेश स्तरीय असल राजनीतिक संस्कारको विकास गर्नु भनेर भनेको छ। यो भयो चुनौतीहरू। समस्याहरू के छन्? प्रदेश सरकार सञ्चालन सम्बन्धी स्पष्ट र दीर्घकालीन नीतिको अभाव, विद्यमान नीतिले पूर्ण रूपमा कार्यान्वयन गर्न सकेको छैन। अनि प्रदेश सरकार सञ्चालन गर्नका लागि पर्याप्त मात्रामा बजेट र पूर्वाधारहरूको अभाव छ। पूर्वाधारको त अभाव नभनौँ, तर बजेटहरूको पूर्वाधारहरू बनाउन सकिन्छ। अनि प्रदेश सरकार सञ्चालनका लागि दीर्घकालीन योजना तय नगर्नु, संविधानको मर्म बमोजिम प्रदेश सञ्चालन हुन नसक्नु, स्थानीय र सङ्घीय सरकारसँग सम्बन्ध सहकार्य र सहअस्तित्व कायम गर्न नसक्नु, अस्वास्थ्य राजनीतिक हस्तक्षेप बढ्दै जानु, कामको दोहोरोपन अन्त्य गर्न नसक्नु, कर्मचारी व्यवस्थापनमा कठिनाई उत्पन्न हुनु, ऐन नियम कानुनको समयमै निर्माण गर्न नसक्नु, प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समयमा समाधान हुन नसक्नु, आर्थिक क्षेत्रलाई सबल सक्षम बनाउन नसक्नु आदि चाहिँ यिनका कुराहरू भएका छन्। यो भयो प्रदेश सरकारका चुनौती। अनि यी समस्याहरू भए, चुनौती र समस्याहरू र समाधानको उपायहरू पनि मैले लेखिदिएको छु। के छ? प्रदेश सरकार सञ्चालन सम्बन्धी स्पष्ट नीति र दीर्घकालीन नीतिहरू तयार गर्नुपर्छ हैन। अनि संवैधानिक मर्म र भावना अनुसार सरकार सञ्चालन गर्ने, अनि प्रदेश सरकारलाई शक्ति र स्रोत साधनको अधिकार सम्पन्न बनाउने, प्रदेशलाई बढीभन्दा बढी जिम्मेवारी र पारदर्शिता बनाउने, मानव स्रोत व्यवस्थापनको सक्षमता गर्ने, केन्द्रित प्रतिस्पर्धा भावना नभई सहकार्यको भावना अङ्गीकार गर्ने, प्रदेशलाई बढी जिम्मेवारी हुन मार्ग गर्ने, संस्थागत संरचना निर्माणमा सबलता र समन्वय कायम गर्ने लगायतका यी कुराहरू भए। दिगो विकासको अवधारणा कार्यान्वयन गर्ने यी लगायतका विषयहरू पर्छ। यिन कुराहरू तपाईँ सबै आफै हेर्नु होला है। यतिसम्म।
टाइम मिल्दैन। यो हामीले हेऱ्यौँ प्रदेशसँग सरकारसँग सम्बन्धित विषयहरू र मैले यहाँ चाहिँ प्रदेश सरकारको अधिकृत सूचीहरू अनुसूची 5 मा भयो। सरी, के अरे प्रदेश सरकारका कहाँ छ, कतिमा छ, कतिमा छ? अनुसूची 6 मा रहेछ है, 5 भनेको छ। 5 मा चाहिँ कुन हो? सङ्घीय सरकारको अनुसूची हो। यहाँ मैले कुराहरू छन् हाम्रो अधिकार सूचीमा, ट्याक्कै यहाँनिर रोक्नु जानुहोस् है। यो भयो हाम्रो यिनी कुराहरू चाहिँ भयो है, यिनी कुराहरू भए। तपाईँहरू अब यो कुराहरू भयो। अब म कहाँ जान्छु त? अब म जान्छु स्थानीय सरकारतर्फ। सरी, साझा अधिकार पनि छन् यसमा, के अरे प्रदेश र सङ्घका साझा अधिकारहरू पनि छन्, जो चाहिँ नेपाल संविधानको अनुसूची 7 मा व्यवस्था गरिदिएको। अनुसूची 5 मा सङ्घका, अनुसूची 6 मा प्रदेशका, अनुसूची 7 मा प्रदेश र सङ्घका, अनुसूची 8 मा स्थानीयका, अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीयका तरिकाको नेपालमा छ। अहिले अधिकार क्षेत्रहरूको कुरा नेपालमा चाहिँ कस्तो समान रूपमा बाँडिएको छ भनेर बुझ्न सक्छ अधिकारहरू। सर र यिनीहरू एकचोटि सर र टिप्नुहोस् है, भिडियो रोक्नुहोस्, रोक्नुहोस्, सार्नुहोस्, भिडियो रोक्नुहोस्, सार्नुहोस्, सार्नुहोस्। नसार्दा नि हुन्छ, फेरि पाउँछ तपाईँहरूलाई, संविधानको किताबमा पनि हुन्छ यो कुरा सबै, र पिडिएफ पनि हुन्छ संविधानसँग सम्बन्धित। यी कुराहरू चाहिँ तपाईँहरू हेर्नु होला। अनि अब जान्छौँ हामी स्थानीय सरकारको बारेमा। यसमा अलिकति हामी डिटेल बुझ्दाखेरि चाहिँ होइन, किनभने हामीले बुझ्यौँ भने पछि भएको तिन गेरमा हाल्ने। स्थानीय सरकार र स्थानीय तहको अधिकार सूचीहरू भनेको छ। सबैभन्दा पहिला स्थानीय सरकार के हो? स्थानीय तहको शासन सञ्चालन गर्ने वैधानिक संयन्त्र नै स्थानीय सरकार हो। यो जनताको सार्वभौम सत्ताको प्रयोग गरी आवधिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुन्छ। यो जनताको सबैभन्दा नजिकको सरकार हो र जसले संविधान र कानुन बमोजिम कार्यपालिकाको, विधायिकाको र न्यायपालिकाको अधिकार उपयोग गर्छ भनेको छ। अनि यो जनजिक एवं जनताले प्रत्यक्ष महसुस गर्ने सरकार हो। अनि नेपालको संविधान बमोजिम स्थानीय गाउँपालिका, नगरपालिका र जिल्ला सभा सञ्चालन गरी स्थानीय सरकारको सञ्चालित सरकारहरू स्थानीय सरकार हुन्। अनि स्थानीय सरकारलाई सङ्कुचित अर्थमा स्थानीय कार्यपालिका भनिन्छ भने बृहत अर्थमा स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका र स्थानीय। अनि नेपालको सन्दर्भमा स्थानीय सरकारले भन्नाले केन्द्रीय तथा प्रदेशभन्दा तलको, केन्द्र तथा प्रदेशभन्दा तलको सरकारलाई हामी चिन्छौँ। नेपालको संविधानमा हाल 753वटा स्थानीय सरकारहरू सञ्चालन छन्। स्थानीय सरकार स्थानीय राजनैतिक एवं प्रशासनिक संयन्त्रको उच्चतम स्वरूप हो। अनि स्थानीय सरकारलाई लोकतन्त्रमुखी सुशासनको वाहक, सार्वजनिक सेवा प्रवाहको रक्त सञ्चार प्रणालीको रूपमा लिने गरिन्छ। यति कुरा बुझ्नु होला। तर यो लास्टमा लेखेको कुरा छ नि, यो महत्त्वपूर्ण कुरा छ। यो हेर्दाखेरि सिम्पल कुराहरू मानिन्छ, बट यो चाहिँ अलि भार भएको शब्द। अनि अर्को छ स्थानीय सरकारको आवश्यक किन पर्छ त? त्यो सर हेरिहालौँ होइन। स्थानीय सरकारको आवश्यकता किन छ? स्थानीय जनताको हितका निमित्त स्थानीय शासनको सञ्चालन गर्नको लागि यसको आवश्यकता छ। महत्त्व पनि यही हो र कार्यहरू पनि यही हो है। स्थानीय तहमा लोकतन्त्रको प्रत्याभूति दिलाउन, लोकतन्त्रका लाभहरूलाई समावेशी, समानुपातिक र न्यायोचित वितरण गर्न, स्थानीय तहमा नेतृत्वको विकास गर्न, सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकार्य गर्नको लागि अनि सहअस्तित्व समन्वयलाई प्रवर्धन गर्नको लागि अनि स्थानीय स्रोत साधनको अधिकतम परिचालन गर्नको लागि अनि स्थानीय निकायलाई जिम्मेवार र जवाबदेही बनाउनको लागि, स्थानीय आवश्यकता र आकाङ्क्षा स्थानीय तहमा सम्बोधन गर्नको लागि, स्थानीय समस्यालाई स्थानीय स्तरमै स्रोत खोजी समाधान गर्नको लागि, विकेन्द्रीकरण अभ्यासलाई समर्थन गर्नको लागि, सरकारी केन्द्रीय सरकारको कार्यभारलाई न्यूनतम तुल्याउनको लागि अनि स्थानीय स्तरका कुशल प्रशासन सञ्चालन गर्नको लागि, स्थानीय तहको सशक्तिकरण तथा क्षमता वृद्धि गर्नको लागि अनि केन्द्रीय तथा प्रदेश सरकारसँग समन्वय काम गर्नको लागि हाम्रो स्थानीय सरकारको आवश्यकता छ। अनि त्यो पछाडि हामी हेर्छौँ स्थानीय सरकारका समस्याहरू हेर्छौँ, समस्या पछाडि स्थानीय सरकारका समस्या समाधानका उपायहरू हेर्छौँ। जहाँ मैले यहाँ राखिदिएको छु होइन, यस प्रकारले राखिदिएको छु। स्थानीय सरकारका समस्याहरू के के छन् त? संयुक्त कानुन तथा सीमाङ्कन हुन नसक्दा होइन, हुन नसक्दा आवश्यक राजनैतिक विवाद रहनु, अनि स्थानीय सरकार सञ्चालन सम्बन्धी स्पष्ट र दीर्घकालीन नीतिको अभाव। अब तिन चारवटा कुरा त सेम लेख्न सक्नुभयो। प्रशासनिक सुधारको अभियान प्रभावकारी रूपमा स्थापित गर्न नसक्नु। अनि अर्को के छ? न्यायिक समितिका कार्यक्षमता प्रभावकारी बनाउन नसक्नु, दण्ड प्रक्रियाको प्रभावकारी व्यवस्थापन गर्न नसक्नु। अनि अर्को के छ? अनुगमन मूल्याङ्कन प्रणाली प्रभावकारी नभइकन जनसहभागिता सुनिश्चित गर्न नसक्नु, प्रभावकारी नहुनु है, नभइकन भएर नहुनु होला। अनि अर्को के छ? निर्वाचन प्रतिनिधिहरू तथा कर्मचारी बीच मतभेद हुनु, केन्द्र र प्रदेश सरकारसँग आवश्यक समन्वय, सहकार्य र सहयोगको भावना रहिरहनु, अनि स्थानीय जनप्रतिनिधिहरूको अधिकारको दुरुपयोग गर्नु, सार्वजनिक धनको सही उपयोग गर्न नसक्नु, अधिकार र जिम्मेवारी बीच स्पष्ट नहुनु, योजना छोटो दृष्टिकोणमा सीमित रहनु, जनसेवा सही तरिकाले व्यवस्थापन हुन नसक्नु। यो कुरा हाम्रो के भयो? यो कुरा भयो स्थानीय सरकारका समस्या हो। समाधान गर्नलाई ठ्याक्कै उल्ट्याइदिने, जे भइरहेको छैन त्यही गर्ने। स्थानीय सरकार सञ्चालनका लागि नीतिहरू तथा दीर्घकालीन नीतिहरूको ढाँचा तयार पार्नु पर्यो। अनि के छ? विधायक नीतिलाई सरी है साथीहरू, विधायक नीतिलाई पूर्ण कार्यान्वयन गर्न नसक्नु, स्थानीय तहमा स्रोत साधनको समानुपातिक वितरण गर्न नसक्नु, अनि अधिकारको दुरुपयोग नहुने स्पष्ट गरी स्पष्ट संयन्त्र नबनाउनु, अनि योजना स्थानीय निकायलाई जवाबदेही बनाउने, प्रशासनिक व्यवस्था सुधार गर्ने, अनुगमन मूल्याङ्कन प्रणालीलाई प्रभावकारी बनाउने, वित्तीय अनुशासन विशेष जोड दिने, जनता लोकतन्त्र बीचको दूरी घटाउने, सरकार सुधारको अभियानलाई स्थायी बनाउने, केन्द्रीय र प्रदेश सरकार बीच बलियो तालमेलहरू कायम गर्ने। यति गर्दा चाहिँ हाम्रा स्थानीय सरकारका समस्याहरू जुन छन् तिन चाहिँ समाधान गर्न सकिन्छ। तपाईँहरू अब म यसको एन्सर कस्तो तरिकाले लेख्ने म भन्छु अहिले। तपाईँ स्थानीय सरकारका चुनौतीहरूको विषयमा पनि हामी गरौँ। अनि स्थानीय सरकारका चुनौतीहरूको बारेमा कुरा गरौँ। स्थानीय सरकारका चुनौती के छ? स्थानीय स्तरमा शासन सञ्चालन गर्नको लागि स्पष्ट दीर्घकालीन लागू गर्नमा चुनौती छ। दीर्घकालीन नीति बनाउँदा पनि तर यसमा चुनौती रहेको छ। सङ्घीय संविधानको मर्म अनुसार स्थानीय निकाय सञ्चालन गर्नमा चुनौती हैन। अनि भौतिक, आर्थिक, सामाजिक र मानव स्रोतको जीवन व्यवस्थापन गर्नमा समस्या, अनि स्थानीय स्तरमा उत्पन्न समस्याहरू भयो। स्थानीय सेवाको समय सापेक्ष विकास गर्न नसक्नु समस्या छ। स्थानीय स्तरमा जनताको भय, सोच र राइटको उचित सम्बोधन गर्न नसक्नु, उत्पादनशील क्षेत्रको विकास गरी स्थानीय उत्पादन प्रवर्धन गर्न नसक्नु को कुरा भइरहेछ हैन। अनि स्थानीय निकायबाट हुने भ्रष्टाचार, अनियमितता र आदर्शताको न्यून पार्नु, स्थानीय तहमा नीति निर्माणलाई प्रभावकारी बनाउनु, स्थानीय सरकारप्रति जनताको विश्वास बढाउनु, जनताको अधिकार अनुसार सुशासन कायम गर्नु। यो भयो स्थानीय सरकारका के अरे चुनौतीहरू भयो नि। स्थानीय सरकारको सिद्धान्तहरू के छन्? स्थानीय सरकारको शुभ, प्रभावकारी एवं सुदृढ बनाउनका लागि विभिन्न विद्वानहरूले चाहिँ हरूद्वारा प्रस्तुत गरिएका सिद्धान्तहरू यस प्रकारका छन्। लोकतान्त्रिक सिद्धान्त भयो, स्वतन्त्रताको सिद्धान्त, जनसहभागिताको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, सशक्ति सशक्तिकरणको सिद्धान्त, स्थानीय नेतृत्वको सिद्धान्त, समावेशी सिद्धान्त, अनि के छ विकासमुखी सिद्धान्त अनि सुशासनको सिद्धान्त। यी भए हाम्रा सिद्धान्तहरूका कुरा। मैले यसमा अलि स्पिडमा, धेरै स्पिडमा गएको छु किनभने यो हाम्रो त्यति धेरै आवश्यक छैन खरिदारको लागि, यो स्पेसली नासुको लागि धेरै नै महत्त्वपूर्ण छ। बट खरिदारमा पनि बेला बेला क्वेसन सोधिरहेको हुन्छ होइन, त्यही भएर मैले यहाँ राखिदिएको। यो अब के छ त? अनुसूची 8 मा के भनिदिएको छ? हाम्रो अनुसूची 8 मा के छ? हाम्रो अनुसूची 8 मा रहेको छ सङ्घ प्रदेश र के अरे स्थानीय तहका अधिकार क्षेत्रहरू, स्थानीय तहकै सङ्घ प्रदेश अनुसूची 9 मा छ। अब यी कुराहरू छन्, तपाईँहरू सर एकचोटि हेर्नुहोस्। यहाँसम्म सर भिडियो रोक्नुहोस्, सार्नुहोस्, सारिसक्नुभयो। अनि अर्को छ भिडियो रोक्नुहोस्, सार्नुहोस्, सारिसक्नुभयो होला। भिडियो रोकेर भनेको छु है, फेरि एकछिन कहिले सार्छ भन्नु होला, मैले भिडियो रोक्नुहोस्, सार्नुहोस् भनेको छु, अनि सारिसक्नुभयो भनेको छु। अनि अब यो भिडियो रोक्नुहोस्, सार्नुहोस् है। यति कुरा तपाईँले जान्नुभयो भने यो मोटामोटी। अनि अर्को कुरा पनि छ, यिनका साझा अधिकार क्षेत्र धेरै नै महत्त्वपूर्ण छ है। यहाँ छन् साझा अधिकार क्षेत्र जुन कुन छ नेपालको संविधानमा स्थानीय प्रदेश र सङ्घका साझा अधिकार क्षेत्रहरू छन्। यी कुराहरू तपाईँहरू लाएर 15वटा छन्, त्यससँग याद गर्नु होला, यो चाहिँ यादै गर्नु होला तपाईँहरू है, किनभने यसमा चाहिँ क्वेसनहरू आउन सक्ने सम्भावना हुन्छ। सो आज अब हामी नेक्स्ट डे चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको बारेमा। सो हामीले आजको सेसन अलि छिटो नै सक्यौँ होइन, टाइम त भइसक्यो रहेछ, 44 मिनट भइसकेको छ, टाइम हाम्रो छिटो ढिलो त होइन, बट हामीले आज धेरै नै स्पिडमा गएको छौँ। र तपाईँहरू अब यसको एन्सर कस्तो तरिकाले लेख्ने भनेर सोध्नु होला, किनभने हामीले यसका अधिकार क्षेत्र लामो लामो जस्तो कि ल्यापटप ह्याङ भयो, my laptop was hanging now, के भयो त अब जुन यिनीहरूको एन्सरहरू छ नि तपाईँहरू हेर्नुहोस् त, यहाँ चाहिँ धेरै लामो लामो छ क्या, जस्तो कि यो त कुरै छोडिदिनु, यति लामो छैन। तपाईँहरूले एन्सर लेख्दाखेरि क्वेसनमा यदि आइसक्यो भने पर्दैन, तपाईँहरूले त बुलेट पोइन्टको रूपमा लेख्नुहोस्, नीति निर्माण नबन्नु लगायत यसका मुख्य मुख्य 3-4वटा बुँदा छान्नुहोस् लेख्नुहोस्। तपाईँले चाहिँ यो सबै लेख्नुपर्छ भन्ने कुरा छैन, त मैले तपाईँलाई बुझाउनुको लागि भनिदिएको हो, त्यही भएर ट्याक्क मिलाउनु होला। अब नोटको कुरा होला, नोटको कुरा चाहिँ म तपाईँहरूलाई अब पर्सि सक्छु होइन। के बार हो यो फर्स्ट भनेपछि बिहिबार चाहिँ मैले आज यो रेकर्ड गर्दैछु। तपाईँहरू आइतबार हामी सक्छौँ होला सायद यो सेसन होइन, आइतबार हामीले यो सेसन सक्यौँ के गर्छौँ, आइतबार सकियो भने म आइतबारको साँझ या त सोमबारतिर म प्रोभाइड गरिदिन्छु, नोटबाट मजासँग हेर्नु। यसको नोट चाहिँ मैले कम्प्लिट गरिसकेको छु होइन, नोट तपाईँहरू आइतबार सो पढाइ राम्रोसँग गर्नुहोस् होइन, पढाइ जारी राख्नुहोस्, नाम निस्केला ननिस्केला आफ्नो ठाउँमा तपाईँले आफ्नो मेहनत चाहिँ छोड्नु भयो। एटलिस्ट तपाईँहरू पछि नाम निस्केन भनेर रिग्रेट गर्ने ठाउँमा पढाइ हुनु भने पढ्दा पढ्दै भएन के गर्ने त भन्ने तरिकाले तपाईँहरूको माइन्डसेट जान्छ। मैले तपाईँलाई के भने अरे, तपाईँहरू पढ्नुहोस् भने मैले किनभने तपाईँहरू पछि अब इक्जाम दिनुहुन्छ, इक्जाम दिँदाखेरि तपाईँहरूको नाम नआउला मानौ सपोज आएन भने तपाईँले दिनभरि लगभग 12-13 घन्टा पढेर पढ्नु भएको छ, नाम आएन भने तपाईँ त्यहाँनिर हुन्छ एटलिस्ट मैले दुःख त गरेको हो, सायद यो दुःख कम भयो कि या त मेरो बसको यो काम होइन, मैले मेरो बसको किन भने होइन, मतलब तपाईँहरू सबैसँग क्षमता छ, पर तपाईँहरूको एउटा स्पेसिफिक ठाउँमा तपाईँहरूको गोल क्यापेसिटी बढी हुन्छ कि। सो तपाईँहरूको लोकसेवाको क्षेत्रमा तपाईँहरूको गोल कम छ कि होइन, तपाईँहरूको जुन क्यापेसिटी कम छ कि लोकसेवाको क्षेत्रमा, अरूलाई होइन कुनै क्षेत्रमा तपाईँहरूको राम्रो हुन्छ, त्यही भएर मैले क्यापेसिटीको कुरा गरेँ। अब तपाईँहरू भन्नु होला फेरि होइन यो त मेरो कुरै भएन होइन भन्नु होला। तपाईँ लगभग 15-20 घन्टासम्म एक बार दिनमा ल 12 घन्टा दिनमा 10 घन्टाको दरले एक वर्षसम्म पढ्नुहोस् त तपाईँहरूको नाम मजासँग। तर यदि निस्केन भने त्यो तपाईँहरूको बसमा छैन, या त तपाईँहरूको त्यो दिनमा तपाईँहरूको त्यो वर्षमा तपाईँको भागेको थिएन, नेक्स्ट इयर त होला नि भनेर तपाईँहरू सोच्न सक्नु। ओके, सो यो चाहिँ तपाईँले माइन्डमा राख्नु होला, यति हो पढ्न पढ्नुहोस् र पछि त तपाईँले आफूले आफूलाई रिग्रेट गर्ने बाटो चाहिँ नछोड्नु, एटलिस्ट पढेको भए त हुन्थ्यो कि भन्ने कुरा चाहिँ तपाईँहरू नसोच्नु। र आफ्नो छोराछोरीलाई भन्दाखेरि मैले यति पढाएँ 10 घन्टा पढाएँ भने एटलिस्ट भन्ने बाटो त आउँछ नि पछि। तपाईँले सरकारी जागिर खानु भएन, खाखा छोराछोरीलाई भन्नु होला होइन, तपाईँहरू आफ्नो छोराछोरीलाई खाखा सरकारी जागिर खानुपर्छ भन्नु होला, अनि तपाईँले किन खानु भएन भन्दाखेरि एटलिस्ट मैले ट्राई गरेको मबाट भएन के गर्ने, अब तेरो पालो हो मेरो सट्टा त खाइदिए भन्ने तरिकाले भन्ने तपाईँहरूको बाटो हुनु पऱ्यो कि। अब छोराछोरीले होइन तपाईँले किन खान सक्नु भएन थियो भन्ने बेला तपाईँ चुप्प बस्ने कुरा भएन। लास्टमा छोराछोरीलाई मार्नुभन्दा मैले यति घन्टा पढ्थेँ ल तँ पनि पढ, नाम निस्केन भने तँलाई पनि म के तरिकाले तपाईँले सोच्ने तपाईँहरूको हुनुपर्छ होइन। सो मैले के भने तपाईँहरू पढ्नुहोस्, try try but don't cry, practice गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् होइन, सफलता पक्कै पनि मिल्नेछ। सो आजको लागि यति नै, भेटिनेछौँ हामी अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ।